बिनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लिएको लिएन।
साले ठुल्ठुलो सुशासनको कुरा गर्छ, जो जसलाई लिखत गर्न बुझ्न ल्याउनु पर्छ सबैमा जान्छौँ।
अरुण कुमार चौधरीको जति किता सेयर छ त्यति नै किता अन्यको पनि छ।
अरुण चौधरी लगायतको रिहाई अदालतले गरिदियो। अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन। यो पहिलो।
सेटिङ गरेर भिजिट भिजामा विदेश पठाउने काण्डमा पक्राउ परेका अध्यागमन अधिकृतले घुस समिति नै पक्राउ परेपछि चाहिँ सरुवा भएको, रातारात सरुवा भएको भन्ने कुरा आयो। यो सरुवा भएको हो कि होइन?
सेटिङ भिसामा आरोपित मान्छेलाई चाहिँ सौरा गरिएको छैन।
नक्कली भुटानी शरणार्थी पक्राउ परेकोहरूको बयानमा चाहिँ केही थप हाई प्रोफाइल नामहरू पनि आएका थिए।
माने मुद्दा छोडिया छैन, यो मुद्दा अगाडि बढ्छ।
ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास पौडेल, पिताम्बर रिमाल, सुजन फागो, यी नामहरू चिन्नुहुन्छ?
सरकारी कर्मचारीहरू पनि दोषी फेला परेछन्, केही फरार छन्, यो कुरा सत्य हो। तर चाहिँ हामी विभिन्न मान्छेहरू स्थापित भनिएका मान्छेहरू फरार हुन्छ भने कर्मचारी पनि फरार हुन सक्दो रहेछ, हामी छोड्दैनौँ।
पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे केही पत्ता लाग्यो कि लागेन?
त्यतिखेरै लैजान नसक्नुको कारण के हो भने थप अनुसन्धान गरेर केही प्रमाण आइदिए हुन्थ्यो भनेर हो।
सुरक्षा सल्लाहकार इन्द्रजित राईका फरार रहेका छोरा भनिएका निरजबारे केही पत्ता लाग्यो कि लागेन?
त्यही त सिद्ध्याउनु खोज्या हो। अहिले एक दिनमा 1 करोड बुझाएको एउटा मान्छेलाई एउटा ब्याङ्कको खातामा कति दलालहरूको बाप भएको भने देखिसक्यो त।
रामबहादुर थापा बादलकी श्रीमती नयनकला थापाको अनुसन्धानबारे के भयो?
दोषीलाई नछोड्ने, निर्दोषलाई नधाक्ने नीति अन्तर्गत हामी अगाडि बढ्छौँ। गरेका कुरालाई रिकगनाइज गर्न पनि नेपालीहरू भएको कारणले त्यो त मान्दैनौँ हामी, गरेका कुरा पनि देख्दैनौँ भन्ने त हुन्न होला नि त।
अध्यागमनमा देखिएको समस्या, मानव तस्करी र गृह मन्त्रालयसँग सम्बन्धित विविध विषयको आजको छलफल। एउटा सानो प्रस्ताव राख्न चाहन्छु सभापतिज्यू मार्फत। हामीले यो छलफललाई प्रश्नोत्तरको शैलीमा गर्न सकेको भए धेरै प्रश्नहरू रिपिट हुँदैन थिए। जस्तो कि राजीनामा दिनुभएका डिआइजीलाई के गर्नुभयो भन्ने प्रश्न सबैबाट आयो। राजीनामा दिनुभएका डिआइजीलाई के गर्नुभयो भन्ने कुराको प्रश्नको जवाफ तुरुन्तै आइदिएको भए अरूका प्रश्नहरू कम हुन्थ्यो। यसरी समय बचत हुन्थ्यो र बैठक पहिले सकिन्थ्यो, प्रभावकारी हुन्थ्यो। यो प्रस्ताव म राख्दै आएको छु र मैले यो विषय र विविध विषयसँग सम्बन्धित रहेका कुराहरूमा हो, होइन, ठिक छ, छैन भन्ने कुराको जवाफ पाएपछि मात्र मैले गर्ने प्रश्नहरूको सान्दर्भिकता हुने भएका हुनाले म आफ्ना कुराहरूमा त्यस्तो किसिमको जवाफको अपेक्षा गर्दछु र सभापतिज्यूबाट म सबभन्दा पहिला यो अनुमति लिन चाहन्छु। समय चाहिँ अरू साथीभाइहरूले लिएको भन्दा बढी समय मेरो हुँदैन, तर म यो प्रश्न गर्न चाहन्छु। प्रश्नको जवाफ जसले दिनुभए पनि हुन्छ, म त्यसरी जान चाहन्छु। सबभन्दा पहिला यही अहिले तत्कालीन विषयमा ध्यान दियो। यो सेटिङ गरेर भिजिट भिजामा विदेश पठाउने काण्डमा पक्राउ परेका अध्यागमन अधिकृतले घुस समिति नै भएको बयान दिएको कुरा यहाँ सार्वजनिक भइसकेको छ। उनी पक्राउ परेपछि चाहिँ सरुवा भएको, रातारात सरुवा भएको भन्ने कुरा आयो। यो सरुवा भएको हो कि होइन, मलाई हो र होइनमा कसैले भनिदिनु पर्यो, नत्र फेरि मेरो प्रश्नको सन्दर्भिकता बाँकी रहँदैन। आई साहबले भन्नुभए पनि हुन्छ, उहाँ मान्य मन्त्रीज्यूले भन्नुभए पनि हुन्छ, सरुवा भएको हो कि होइन होला? पक्राउ परेपछि सरुवा भएको हो कि होइन? त्यससँग सम्बन्धित मानिसहरूको सरुवा भएन, सेटिङ भएको भन्ने देखायो, सरुवा भएन, सरुवा भएको छैन कसैको त्यस पछाडि।
यसो मान्यज्यू, मैले अब ठ्याक्कै हो र होइन भन्नुभन्दा पनि
अब अर्को कुरा म राख्न चाहन्छु यहाँ। ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास पौडेल, पिताम्बर रिमाल, सुजन फागो, यी नामहरू चिन्नुहुन्छ?
नामबाट भन्न सकिएन।
भन्न सक्नु भएन? ठिक छ। पक्राउ परेका अध्यागमनका अधिकृतले बोलेका नामहरू हुन् यी नामहरू।
के
पक्राउ परेका अध्यागमन अधिकृतले बोलेका नामहरू हुन् यी नामहरू। ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डङ्गोल, पिताम्बर रिमाल, सुजन फागो, यी नामहरू हुन्। सरकारी कर्मचारी हुन् यी नामहरू, यो नामहरू मैले भनेको। त अहिले प्रहरीको कागजमा चाहिँ उनीहरू फरार भनेर भएका छन्। सरकारी कर्मचारी कसरी फरार हुन सक्छन्? मलाई जसले जवाफ दिए पनि हुन्छ। के होइन भनिदिनु पर्यो कि फरारै हो भन्नु पर्यो। सरकारी कर्मचारी कसरी फरार हुन सक्छन्? मलाई मन्त्रीज्यूले जसले दिए पनि भयो। त्यसपछि फेरि मेरो प्रश्नको सान्दर्भिकतै रहँदैन।
मान्यज्यू, मन्त्रीज्यूले यसपछि बोल्ने क्रम छ, उहाँले जवाफ दिन्छु भन्नुभएको छ। मान्यज्यूले क्वेसन्स राख्दै जानु होला।
अब त्यही मैले अघि त्यही अनुमति नै त्यही मागेको थिएँ, सान्दर्भिकता बिग्रन्छ। त्यस कारणले यो समिति हो, यहाँ हाजिरी गर्नको लागि मात्र हामी आउँदैनौँ, यसलाई प्रभावकारी बनाउँछौँ, यसले गरेका कामहरूको अझ बढी प्रभाव परोस् भन्नका लागि हो। मैले विनम्रतापूर्वक ठिकै छ, ठिकै छ, ठिकै छ, त्यसमा पनि केही छैन।
हामी अझ राम्ररी भोलि पर्सि पनि छलफल गर्छौँ मान्यज्यू। Thank you.
र यो प्रहरीले चाहिँ कुन दर्जाका हुन् भनेर यो सोधी पठाउँदा समेत जवाफ आएको छैन भनेर भनिएको छ। गृहमन्त्रीज्यूको मातहतका दुई निकाय निजामती र प्रहरी बीचको यो लफडाको कुरा के हो? गृह सचिवज्यू र आइजी साहब सँगसँगै अहिले त सँगसँगै देखिनु भएको छ, कुन झन्डै झन्डै जोडिएको छ, तपाईँहरूको अलिकति शीतयुद्ध छ कि क्या हो भन्ने जस्तो देखिन आउँछ। त्यो कुरा पनि स्पष्ट पारिदिनु भयो भने धेरैलाई सजिलो हुन्छ, यसबारे बताउनु होला। यो विषय यो सन्दर्भलाई लिएर, किनभने त्यसमा जवाफ नै नआइसकेपछि अब डिआई साहबको राजीनामा आएको भन्ने कुरा हो कि होइन, यो बारेमा जानकारी पाऊँ।
मान्यज्यू, मैले यस बारेमा भनिहालेँ, राजीनामा आएको हो, राजीनामा रीतपूर्वकको थिएन र राजीनामा दिनुपर्ने कारण के हो भन्ने विषयमा पनि आन्तरिक किसिमको कुराहरू भइरहेछ, किनकि उनी मेरो ब्याचमेट पनि हुन्।
हजुर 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 हजुर।
तथ्य कुरा के हो, स्वाभाविक किसिमको राजीनामा हो कि होइन भन्ने हिसाबले पनि आन्तरिक किसिमको बुझाइ छ। उहाँ स्वतन्त्र हुनुहुन्छ, अहिले उहाँ बिदामा हुनुहुन्छ। उहाँको कुरा यति नै हो, यो सम्बन्धमा यति
अनि निलम्बितलाई पुरस्कृत गरिएको भन्ने कुरा आएको समाचार
यो विषयमा मिडियामा धेरै कुराहरू आएको छ, हामी छानबिन गर्दैछौँ।
त्यो गलत हो?
अहिले अफिसियल्ली हेर्दाखेरि हामीसँग पनि यो कुरा आएको छैन र त्यहाँ कार्यालयमा उपत्यका प्रहरी कार्यालयबाट यसै सहितको विषयमा जाँदाखेरि त्यो कुरा देखिएको छैन। अब यसलाई भेरिफाई हुँदैछ।
हस्, यो विषयमा मेरो प्रश्न सकियो, मैले 1-1.5 मिनटमा सकेँ जस्तो लाग्छ। अब अन्य विविध विषय पनि यहाँ भएको सबैजना भएको हुनाले अपडेट गृह मन्त्रालयसँग सम्बन्धित मात्र अपडेटका लागि म विनम्रतापूर्वक केही जानकारीको अपेक्षा गर्न चाहन्छु। बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद बिनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। बिनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लिएको लिएन, त्यो विवरण यहाँ के छ भने उहाँको जति कित्ता छ, अरुण कुमार चौधरीको जति कित्ता सेयर छ त्यति नै कित्ता अन्यको पनि छ, मैले नाम लिएका पनि छ। मैले अघि भनिहालेँ, मैले कुनै हुनुपर्छ भन्ने होइन भन्न खोजेको, मैले अनुसन्धानको प्रक्रियाको बारेमा अनुसन्धानको दायरामा राखेर बयान लिने काम गर्न सकिन्थ्यो, लियो कि लिएन भनेर जान्न खोजेको मात्रै हो मेरो यो साधारण जानकारीका लागि। यसलाई पछि मेरो अर्को अपडेटको लागि राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकको व्यक्ति तथा चाहिँ जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णय मन्त्री परिषदले खारेज गरिएको भनिएको वैशाखमा मिडियामा समाचार आएको थियो। त्यस्तो निर्णय चाहिँ कसको संलग्नतामा कसरी गरियो भन्ने पत्ता लगाउने कार्यादेश सहित नै समिति प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा चाहिँ समिति गठन गरिएको गृहमन्त्रीज्यूलाई नै कोट गरेर समाचार पनि आएको थियो। त्यसले रिपोर्ट बुझायो कि बुझाएन? मन्त्रीज्यूले मलाई इसारा टाउको हल्लाएर भनिदिनु भयो भने मेरो अर्को प्रश्न काम लाग्छ, नत्र भनिरहनु पर्दैन। त्यसले रिपोर्ट बुझायो कि बुझाएन? बुझाइसक्यो। अनि सार्वजनिक गर्नु चाहिँ किन गर्नु भएन? रिपोर्ट किन सार्वजनिक गर्नु? विदेशी कम्पनीलाई दिएर त्यत्रो राष्ट्रघात गरेको न्यारेटिभ मिडियाले बनाइसकेको थियो, रिपोर्टले के भन्छ? त्यत्रो राष्ट्रघात गरेको, त्यत्रो चाहिँ काण्ड भएको विदेशी कम्पनी थियो, कुन चाहिँ विदेशी कम्पनी थियो त्यो जनताले थाहा पाउनु परेन र? त्यसलाई पछि भन्नु भए नि हुन्छ। यति मेरो प्रश्न एउटा राख्न लागेँ। तर अब तैपनि जानकारीको लागि माननीय प्रधानमन्त्रीज्यूको जानकारीको लागि मात्रै म हाँसेरै जानकारी गराउँछु। यो चाहिँ सन् 2022 को अप्रिलदेखि डिसेम्बरसम्ममा, छैन मैले विनम्रतापूर्वक राखेँ, मैले अपडेट अघि भने,
हल्लाएर गर्नुपर्ने छैन नि त्यस्तो।
उहाँको अपेक्षा राख्न सजिलो भयो।
सन् 2022 को अप्रिलदेखि डिसेम्बरसम्म चारवटा बोलपत्र मार्फत राष्ट्रिय परिचय पत्र विभाग र एडभान्टेज इन्टरनेसनल बीच 15,18,81,734 रुपियाँ बराबरको ठेक्का पाएको सार्वजनिक रेकर्डबाट स्पष्ट हुन्छ। त्यो रेकर्डको कपी अवश्य पनि त्यहाँ छ होला, म पनि त्यो उपलब्ध गराउन सक्छु। अर्थात् के भन्न खोजेको भने पुरानो कार्यविधि र ठेक्का सरकारले खारेज गरेको समाचार 80 वैशाख 6 गते कान्तिपुरमा आयो। स्मरणका लागि त्यसैको केही दिन 10 गते चुनाव थियो जसमा म उम्मेदवार थिएँ। त्यत्रो दुःख गरेर नागरिकले बनाएको चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अहिले प्रयोजनविहीन भएर बसेको छ भन्ने सुनिएको छ। राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवासँग आबद्ध गर्न चाहिँ डाटा सेयरिङ प्लेटफर्म र यो कार्यविधि चाहिँ एकदम अत्यावश्यक पर्दछ भन्ने बुझिएको छ। यसबारे तपाईँको गृह भनौँ नेतृत्वको गृह मन्त्रालयले चाहिँ कस्तो कार्यविधि बनाएको छ मन्त्रीज्यू, र कस्तो डेटा सेयरिङ प्लेटफर्म बनाएको छ र ठेक्का लागिसक्यो कि त्यो खुलाउन बाँकी छ, विवरण रुजु गर्ने काम सरकार आफैले गर्ने नै तपाईँहरूले बताउनु भएको थियो, तर 9 महिना भइसकेको छ। यसबारे काम कहाँ अगाडि बढेको छ, के भएको छ, एउटा जानकारी यसबारे चाहन्छु। र मेरो अन्तिम एउटा अपडेट मात्रै मलाई जस्ट मैले भनिहालेँ, गृह मन्त्रालयसँग सम्बन्धित विषय र अहिलेको विषय मैले भनिहालेँ। यो नक्कली भुटानी शरणार्थी पक्राउ परेकोहरूको बयानमा चाहिँ केही थप हाई प्रोफाइल नामहरू पनि आएका थिए। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा उनीहरूले दोस्रो चरणको अनुसन्धान गरेर पूरक प्रस्तावित राय ल्याउन निर्देशन पनि थियो। दोस्रो चरणको अनुसन्धान सुरु गरिएको दाबी पनि हामीले सुनेको पढेको पनि हो। अब जानकारी मान्य मन्त्रीज्यूले गर्नुहोला कि यो दोस्रो चरणको अनुसन्धानमा के भयो। असार 2 मा चाहिँ यो थुन्सेक बहस सकिएको मिति मान्ने हो भने 8 महिना लगभग हुन लागेको हुनाले यो किन अधुरै भयो, यसबारे एउटा अपडेट। पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे सानो अपडेटको अपेक्षा गर्छु। सुरक्षा सल्लाहकार इन्द्रजित राईका फरार रहेका छोरा भनिएका निरजबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे एउटा अपडेट र पत्ता लगाउने के के प्रयासहरू भयो। मुद्दा चलिरहेका बिचौलियाहरूको, जो बिचौलियाहरू छन् उनीहरूले नाम फोलेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी श्रीमती नयनकला थापाको अनुसन्धानबारे के भयो, यसबारे पनि केही अपडेट छन् भने अपडेट दिइदिनु होला। र अन्य अडियो प्रमाण आएको, जसको अडियो चाहिँ उहाँकै अडियो हो भनेर भनिएको र त्यो अडियोमा संलग्न रहेकाहरूको आएको नामहरू बारेको अपडेट के भयो, प्रहरीले बयान लियो कि लिएन, यसबारे म जानकारी चाहन्छु। अरू केही चिज भयो भने, केही आएछ भने केही प्रतिप्रश्न छोटकरीमा गर्ने अनुमति दिनुहुनेछ भन्ने विश्वाससहित समयका लागि सभापतिज्यूलाई धन्यवाद।
अन्तर्राष्ट्रिय विमानस्थलमा जुन घटना घट्यो त्यो घटनाको घटना सन्दर्भमा विशेषतः हाम्रो निजामती सेवाका कर्मचारी र प्रहरी कर्मचारीको बिचमा केही अवाञ्छित अनपेक्षित द्वन्द्वका घटनाहरू देखिए। त्यो सार्वजनिक नै आएपछि हामी सबै नेपाली, त्यसमाथि पनि जनप्रतिनिधिहरूलाई चिन्ता हुनु, एक प्रकारको पीडाको नि अनुभूति हुनु स्वाभाविक हो भन्ने मलाई लाग्छ। त्यो अत्यन्तै दुःखद घटना हो र त्यो घटना थाहा पाउन साथै हामी बैठकमा थियौँ। त्यो थाहा पाउन साथ तुरुन्तै छानबिन समिति गठन गर्ने निर्णय गऱ्यौँ र छानबिन समितिले अत्यन्त तीव्र साथ काम गर्यो र त्यसले प्रतिवेदन बुझाइसकेको छ र अहिले हामी त्यो प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा छौँ। अब त्यो घटना किन घट्यो, घटना घटेपछि के गरियो र घटना त्यस प्रकारको घटना नदिनलाई के गर्ने भन्ने यो प्रश्नहरू जोडिएका छन्। पहिलो प्रश्न चाहिँ म त्यसका पछाडि केही अन्तर्निहित अरू कारणहरू पनि होलान्, म त्यसमा अहिले धेरै कुरा भन्नतिर लाग्दिनँ। हामीले सुशासनको अभियान अन्तर्गत अध्यागमनको समस्याहरू देखा परिसकेपछि त्यसमा सुधारको अभियान अगाडि बढाउन केही कारवाहीको प्रक्रिया अगाडि बढाइसकेका थियौँ। हाम्रो विशेषतः अपराध अनुसन्धानले अगाडि बढायो अनुसन्धान, त्यसपछि हाम्रो परिसर, त्यो परिसरबाट चाहिँ हामीले अभियोजनको प्रक्रिया, मुद्दाको प्रक्रिया अगाडि बढायौँ। यो पृष्ठभूमिमा त्यो घटना भएको छ एउटा, होइन। दोस्रो, त्यहाँ के भौतिक पक्ष पनि छन्। त्यहाँको अध्यागमनको कर्मचारीहरू बाहिर कुनै कारणले बाहिर निस्कनलाई एन्ट्रीको निम्ति फेरि चाहिँ उनीहरू त्यही आराइभलको ठाउँमा आउनुपर्छ, जबकि डिपार्चरमा बसेका अध्यागमन अधिकारीहरूलाई हामीले आराइभलको क्षेत्रतिर एन्ट्री गर्न नदिनुपर्ने हो। तर हाम्रो भौतिक परिस्थिति संरचना यस्तो छ कि त्यसको सीमाको कारणले उनीहरू त्यता जानुपर्ने स्थिति छ। त्यसमा अलिकति चाहिँ हरेक पटक जाने चेकिङमा पर्ने, होइन, उपसचिवहरू छन्, अधिकृतहरू छन्, यसो उता गयो कि त्यता पर्ने स्थिति छ। त्यसले पनि पैदा गरेको अलिकति मनोवैज्ञानिक समस्याहरू पनि त्यहाँ थिए। तर त्यसका बावजुद सिधै भन्न सकिने कुरा के हो भने व्यावसायिक आचरण भएन। मुख्य कुरा त त्यही हो, जतिसुकै गरे पनि, होइन, व्यावसायिक आचरण भएन र त्यो घटना हुन पुग्यो। त्यसको पृष्ठमा केही पक्षहरू छन्, मैले अहिले सङ्केत मात्रै गरेँ, मैले त्यसमा भन्न चाहन्न के कारणले पनि त्यो घटना हुन उत्प्रेरित गर्यो होला भन्ने बारे मैले पृष्ठभूमिको कारण पनि बताएँ। हामी एक्सनको प्रक्रियामा सुरु भइसकेपछि यो घटना घटेको, होइन। अब त्यसमा चाहिँ प्रतिवेदनमा हाम्रो के छ भने जे भयो दुःखद भयो, यस्तो घटना दोहोरिदिनुहुन्न, त्यसको निम्ति चाहिँ छानबिन गरेर दोषीलाई कारवाही गर्ने पहिलो, होइन भन्ने कुरा हामीले निष्कर्ष निकालेका छौँ। त्यसो गर्दाखेरि यहाँ मान्यजीले पनि कुरा गर्नुभयो, एउटा वा प्रहरीले मात्रै कारवाही भयो कि भन्ने पनि कुरा हो। प्रतिवेदनको निष्कर्ष त्यस्तो छैन। प्रतिवेदनले भनेको र हामीले प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा अगाडि गरेको कुरा के छ भने त्यहाँ जब हाम्रो अध्यागमनको कर्मचारीले त्यो आरआइबीएलको प्रक्रियाबाट अगाडि जान खोज्यो, स्वाभाविक रूपमा प्रहरीले चेकिङ गर्न खोज्यो, त्यो चेकिङ त गर्नै पर्छ, तर हामीले प्रहरी अधिकृत भए पनि गर्छ, जसलाई त्यहाँ आसाइन दिएको छैनौँ भने त्यहाँ गर्नुपर्ने हुन्छ। त्यहाँ हरेक पटक जाँदाखेरि त्यस प्रकारको स्थिति भएको कारणले गर्दाखेरि वा अरू कुनै कारणले गर्दाखेरि जे होस्, त्यहाँ हाम्रो अध्यागमनको अधिकृतले आफूलाई चेक जाँच गर्न आवश्यक तत्परता साथ अनुमति दिनुपर्ने, त्यो नदिएर रेसिस्ट गर्यो। पहिलो समस्या त्यही हो। त्यो कुरोलाई स्वीकार गर्न सकिँदैन, दोष उसको छ। त्यो रेसिस्ट गर्दाखेरि उसले त्यसको बिचमा होइन प्रहरी त्यो कर्मचारीसँग उसले अलिकति अभद्र व्यवहार पनि केही गर्यो होइन, एउटा त्यहाँ भयो, त्यहाँबाट सुरु भयो। तर प्रहरी कर्मचारी त वर्दीमा छ, वर्दीमा आएको कर्मचारी त्यहाँ जससँग मतभेद भयो, द्वन्द्व भयो वा अलिकति भनाजरी भयो, उसले मात्रै के गरे भने अलिक स्वाभाविक हुन्थ्यो। अन्त अर्को डेस्कमा बसिरहेको एउटा असही दौडेर आउँछ र उसलाई समातेर कुट्न लैजान्छ। त्यसपछि अरू डेस्कमा बसेका दुईजना प्रहरी पनि थपिन्छन् र लतार्दै लगेर कुट्छ। त्यस कारण यसलाई कुनै पनि हालतमा हामी प्रोत्साहित दुरुत्साहित हुन दिन सक्दैन होइन, त्यो त गल्ती नै हो होइन, गल्ती नै हो। त्यस कारणले त्यो असही जो अर्को जिम्मेवारीमा थियो दौडेर आएर उसलाई समात्यो र लिएर गएर कुट्यो र अरू पनि दुईजना राख्यो, त्यहाँ कमजोरी भएकै छ। त्यस कारणले असैलाई निलम्बन गर्ने र अरूलाई पनि हामीले विभागीय कारवाही गर्ने भन्ने निर्णय गरेका छौँ। अब कर्मचारीको हकमा के छ? कर्मचारीलाई हामीले दोषविहीन भनेका छैनौँ। कर्मचारीको पहिलो दोष कर्मचारीको नै हो, अध्यागमन कर्मचारीको। तर ऊ त्यस प्रकारको जो नि अन्त अन्त भएको कर्मचारी पुलिस आएर त्यहाँ लिएर गएर भौतिक आक्रमण गर्ने ठाउँमा त त्यस्तो त होइन। त्यस कारणले उसलाई चाहिँ हामीले त्यहाँबाट निष्कासन गर्ने र विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ। जिम्मेवारीबाट त्यहाँबाट हटाउने र विभागीय कारवाही पनि निर्णय गरेका छौँ र अरू दुईटा प्रहरी कर्मचारीहरूलाई पनि हामीले विभागीय कारवाहीको प्रक्रियामा लैजान्छौँ होइन। हामीले त्यहाँ निष्कर्ष त्यस्तो छ। अहिलेको घटनाको सन्दर्भमा हामीले वस्तुनिष्ठ भएर नै त्यो निष्कर्ष निकालेका छौँ। अब त्यो यस्तो घटना यहाँ मान्यजीहरूले कतिपय सन्दर्भमा भन्दाखेरि अहिले भयो भन्नु र कतिपय साथ मान्य सदस्यजीहरूलाई म धन्यवाद दिन्छु, उहाँहरूले नै प्रतिवाद गर्नु, त्यस्तो त होइन है फेरि भनेर भन्नुभयो। कुरो चाहिँ के हो भने यो छ भनेर थाहा पाएर लामो समयदेखि यस्तो स्थिति भइरहेछ भन्ने थाहा पाएर सुधार गर्ने योजना अगाडि बढाउँदाखेरि यस्तो घटना देखा परेको छ होइन। त्यसपछि हामीले के के गर्यौँ त त्यहाँ अहिले हामी कसरी सच्याउने भन्दाखेरि 4-5 वटा प्लान छ हाम्रो। एउटा त हामी हाम्रो होल इमिग्रेसन सिस्टमलाई हामीले अपग्रेड गर्दैछौँ। अहिले नै हामीले हाम्रो चाहिँ महानिर्देशकज्यूले बताइसक्नुभयो, हामी अटोमेसनमा गइसक्यो अफिस। हाम्रोमा चाहिँ अहिले तपाईँहरू स्टाफ बढी भएको छ त्यहाँ। अब हामीले त्यसलाई इमिग्रेसनमा स्टाफ नभएर पठाइसक्यौँ। हामीले भएको त्यहाँ मान्छे चाहिँदैन। अब हामीलाई हामी चाहिँ पुरै अटोमेसनमा गएका छौँ। पेमेन्ट अनलाइनमा गरिसक्यौँ। एउटै मात्र अनलाइन पेमेन्टका कारणले ई भिसा हामीले भन्न सकेका छैनौँ। त्यो के हो भने बाहिरबाट डलरमा पेमेन्ट गर्ने प्रावधान अहिलेसम्म राष्ट्र ब्याङ्कले उपलब्ध गराएको छैन, व्यवस्था गरेको छैन। त्यो पनि नेपालको ब्याङ्क मार्फत डलर पठायो भने पनि नेपालीमा कन्भर्ट भएर मात्रै डिपोजिट हुनसक्छ, त्यस्तो स्थिति छ। तर सामान्यतः अनलाइन पेमेन्ट पनि सुरुवात भइसकेको छ। र ई भिसाको हकमा पनि ई भिसा कानुनले भन्न नमिल्ने वा अहिले चाहिँ हामी त कतिपय कुरा फोर्स नै गरेका छैनौँ क्या कान्छी, हामीले पनि ई भिसा लागू गर्छौँ होला र यो देशले भने जस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले ई भिसाकै सारमा हो, तर डलरमा पेमेन्ट बाहिरबाट गर्न सक्ने स्थिति र कानुनमा ई भिसाको त्यसरी नखुलिएको कारणले गर्दाखेरि हामीले इलेक्ट्रोनिक ट्राभल अथोराइजेसनको चाहिँ जारी गर्छौँ, त्यो ई भिसा नै हो होइन सारमा, त्यो पनि सुरुवात भइसक्यो। त्यस कारणले हामी यसलाई इमिग्रेसन अपग्रेड गर्दैछौँ र हाम्रो योजना के छ भने आगामी केही महिनाभित्रमा ठुलो इन्टरनेसनल स्ट्यान्डर्डको चेन्ज हुँदैछ। हामी जस्तो इन्टरनेसनल स्ट्यान्डर्डको इमिग्रेसन छ त्यस्तै बनाउँदैछौँ। त्यो हाम्रो इमिग्रेसन सुधारको कार्ययोजना अन्तर्गत छ होइन। अब त्यसपछि हामी तत्काललाई केही कारवाही गऱ्यौँ होइन। दोष तेस्रो हामी के गर्दैछौँ त भन्दाखेरि चाहिँ अब ओरिएन्टेसन कर्मचारीहरूको हामी गरेर मात्रै पठाउँदैछौँ है।
चौथो, हामीले कर्मचारीहरू अघि तपाईँले भन्नुभएको थियो नि यो मान्य मेनकाजीले होइन, किन पठाउने पहिला गएकोहरूलाई, हाम्रो मापदण्ड पुरै चेन्ज भइसक्यो। हाम्रो मापदण्डले को पठाउन मिल्ने को पठाउन नमिल्ने यतिसम्म मात्रै होइन, श्रम मन्त्रालय र हाम्रो बिचमा नि समझदारी भएर श्रममा बस्ने, त्यहाँ छुट्टी भएपछि फेरि अध्यागमन आउने, त्यसपछि फेरि एयरपोर्ट जाने, एउटा अर्को ढङ्ग, त्यसो गरेर नदिने भनेर हाम्रो दुईवटा मन्त्रालयको बिचमा समझदारी भइसकेको छ।
यो राम्रो, यो बहुत राम्रो।
हामीले दोहोऱ्याएकोलाई हामीले फिर्ताइ पनि सक्यौँ है। अहिले हामी 30 जना चेन्ज गऱ्यौँ, तर समस्या के परेको छ भने अघि सदर भन्नुभयो तत्कालीन हो भनेर भन्यो, एउटा तपाईँहरू सबै जिम्मेवार जनप्रतिनिधि हुनुहुन्छ, हामी कर्मचारीमा अध्यागमन जाने कर्मचारी पाइँदैन अहिले। पहिला सबै अरू कर्मचारी चाहिँ अध्यागमन अध्यागमन भन्थ्यो, बुझिहाल्नु किन भन्थ्यो। अहिले अध्यागमनमा कर्मचारी नपाएर केही सीमा छ। हामीले कुरा गरिरहेका छौँ सामान्य प्रशासन मन्त्रालयसँग लोनो कर्मचारी पठाइदिनुहोस् भनेर, र कमसेकम हामीसँग अहिले भर्खर क्याबिनेटमा पनि कुरा आयो हामीले अस्ति बिहिबारको क्याबिनेटमा मान्य सम्माननीय प्रधानमन्त्री र मान्य मन्त्रीहरूलाई अनुरोध गरेँ मैले, र तपाईँहरूले नै गर्नुभयो म भन्दिनँ, तर अब हाम्रो कर्मचारी चाहिँ तल चाहिँ जिल्ला प्रशासन अन्तर्गत जाने कर्मचारी छैन, अहिले अध्यागमनमा जाने कर्मचारी छैन, अनि उनीहरू चाहिँ राम्रो ठाउँमा बस्न भनेर आएको, उनीहरूको राम्रो ठाउँ गुम्यो होला, त्यस कारणले अब उनीहरू फर्केर अन्त जान खोज्छन् फेरि सामान्य प्रशासनमा गएर। मैले त्यहाँ क्याबिनेटमा अनुरोध गरेको छु, त्यसो नगरिदिनु होला प्लिज कसैले पनि। गृह मन्त्रालयको कर्मचारी हामी नै खटाउँछौँ, त्यहाँ उनीहरू नजाने, अनि त्यस फेरि तपाईँहरूलाई भनेर वा अरू कसैलाई भनेर फेरि अर्को ठाउँमा जाने स्थिति गर्न मिल्दैन। भन्छ हामीसँग अहिले कर्मचारीको केही समस्या छ, अध्यागमनमा कमी छ, त्यो अध्यागमनमा जाने कर्मचारी खटाएको कर्मचारीहरू पनि कतिपय गइरहेका छैनन्, कतिपय भित्रभित्र बाहिर जान सकिन्छ भनेर विभिन्न अरू सोर्स फोर्स खोजिराखेका छन्। तर अहिले चाहिँ त्यो भए पनि हामी समस्या समाधान गर्छौँ र कर्मचारी पनि हामी त्यसलाई चाहिँ ट्रेन गरेर हामी पठाउँछौँ। एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र मात्रै पठाइन्छ। अब खुरुखुरु अहिले पनि जाने भोलि पनि जाने, एक त जान मान्दैनन्, दोस्रो कुरा चाहिँ अब भोलि त्यस्तो स्थिति सिर्जना भयो भने गराउन सक्ने गरेर हामीले मापदण्ड अहिले बनाएका छौँ होइन। र अरू कुराको हकमा चाहिँ जो स्थिति छ यसरी चाहिँ हामीले समग्रतामा चाहिँ चेन्ज गर्ने परिस्थिति चाहिँ सिर्जना गर्दैछौँ यो बारेमा। अब मान्यज्यूहरूले भन्नुभएको अरू विषयको हकमा पनि म अब अगाडि बढ्नेछु। त्यस कारणले समग्रमा हामीले चाहिँ अहिले यो समग्र इमिग्रेसनको हकमा मैले भने कि अब हामीले चाहिँ यो टोटल चेन्ज गर्ने, इमिग्रेसन अपग्रेडिङ गर्ने भनिहाल्यौँ। अहिले नै हामीले अनलाइन अटोमेसन ई भिसाको साथ प्रक्रिया सुरुवात गरिसक्यौँ। अब हामी साइन्टिफिक ढङ्गले अझै मोडर्नाइज इमिग्रेसन सिस्टम केही महिनाभित्रमा हामी लागू गर्ने दिशातिर काम गरिरहेको जो इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ। दोस्रो चाहिँ भिजिट भिसाले जो दुःख दिइराखेको थियो त्यसलाई हामीले परिवर्तन गऱ्यौँ होइन, परिवर्तन गऱ्यौँ। अब अनुभव अनुमति भएपछि नै परिवर्तन गर्ने हो। म पहिला कसले के नियतले गर्यो भनेर दोष दिन चाहन्न, तर त्यसले जन्मायो के भने जनताले दुःख पाउने सेटिङको चाहिँ शोषणमा पर्ने स्थिति भयो। त्यस कारण अहिले हामीले त्यसलाई चेन्ज गऱ्यौँ। परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय र हाम्रो मन्त्रालय बस्यो। त्यसपछि प्रधानमन्त्रीको लेभलमा पनि छलफल गरेर यसलाई त चेन्ज गर्नै पर्छ होइन भनेर त्यसले चाहिँ के गर्यो त भने कागजात पैदा गर्न एउटा चाहिँ तपाईँहरूले भने बागबजार भन्नुभएको छ नि होइन, त्यस्तो केही जन्मायो। त्यहाँ चाहिँ म्यान पावर एजेन्सी छ, त्यहाँ अध्यागमनको कर्मचारी छ होइन, अब प्रहरी वा ट्राभल एजेन्सी वा एयरलाइन्स होइन को को छ सेटिङमा र बाहिरको दलालहरू छ। त्यो यथार्थ हाम्रो इन्भेस्टिगेसनमा आइ नै सक्यो। त्यस कारणले चेन्ज किन नगरे देख्दा देख्दै भन्नु हो भने मान्यज्यूहरूले त बुझिदिनु पर्यो। त्यही त धावा बोले हो अहिले होइन, त्यही त सिद्ध्याउनु खोज्या हो अहिले। एक दिनमा 1 करोड बुझाएको एउटा मान्छेलाई एउटा ब्याङ्कको खातामा कति दलालहरूको भएको भने त देखिसक्यो त होइन। त्यस कारणले गर्दा त्यसमा त धावा बोलियो नि त अहिले। त्यो अहिले कतिपय मुद्दामा छन्, पूर्वपक्षमा छन्, कतिपय फरार छन् होइन। मुद्दाको प्रक्रिया त अगाडि बढिसक्यो, अब त्यहाँ ठाउँ छैन। दलाललाई पनि पक्राउ परे, ट्राभल एजेन्सीको पक्राउ परे होइन, अध्यागमनको कर्मचारी पक्राउ परे, पुलिस पक्राउ परे, गर्नु त सबै गरिया त होइन। गरेका कुरालाई रिकगनाइज गर्न पनि नेपालीहरू भएको कारणले त्यो त मान्दैनौँ हामी, गरेका कुरा पनि देख्दैनौँ भन्ने त हुन्न होला नि त होइन। त्यसले त्यो कुरामा हामी अगाडि बढिराखेका छौँ, बढ्छौँ।
यसमा कुनै हामी अर्को गर्दैनौँ। त्यो अब अर्को कुरा चाहिँ यो अरू कुरा मैले समग्र सुधारको बारेमा यसको बारेमा भनि नै हालेँ। अब म योसँग सम्बन्धित केही विषय मान्य लास्टमा भन्नुभएको मान्यज्यूले राख्नु केही कुरातिर जाँदा अरू मेजर मेजर कुरामा म जान्छु। अघि नै जवाफ भइ नै सक्यो, सेटिङ भिसामा पक्राउ परेको मान्छे अथवा सेटिङ भिसामा आरोपित मान्छेलाई चाहिँ सरुवा गरिएको छैन, त्यो भन्ने थाहा भइसक्यो। सरकारी कर्मचारीहरू पनि दोषी फेला परेछन्, केही फरार छन्, यो कुरा सत्य हो। तर चाहिँ हामी विभिन्न मान्छेहरू स्थापित भनिएका मान्छेहरू फरार हुन्छ भने कर्मचारी पनि फरार हुन सक्दो रहेछ, हामी छोड्दैनौँ है। अब
स्थापित मान्छेहरू भनेर त्यो पनि प्रश्न।
म आइहाल्छु नि, मान्य सभापति, म आइहाल्छु कि अहिले है।
आउँदैछ क्रमशः।
अर्को डिआइजीको राजीनामाको सन्दर्भमा हाम्रो आई साहबले प्रश्न पारि नै सक्नुभयो। त्यसपछि अरू कुरा चाहिँ म पछि भन्छु, योसँग सम्बन्धित मात्रै पहिला सकिन सक्दिनँ खोजेँ मैले। ल अब म अरू विषयमा आउँछु। के विषयहरू यस्ता मान्य सदस्यहरूले उठाउनु भएको छ, त्यो नेपालमा धेरै लामो समयदेखि बहस हुँदै आएको, तर जो बहस गरेर जो सरकारमा बसे पनि त्यस प्रकारको निर्णय गर्न नसक्ने स्थिति भएको वा उपयुक्त नठानिएको विषय छ। त्यो बोर्डर खुला गर्ने भारतसँगको। अब भन्न हामी मध्ये कसले कति बेला के के भने होला है, तर सरकारमा बसेको हिसाबले सरकारको तर्फबाट म नेपाल र भारतको बोर्डर जो खुला स्थिति छ त्यसलाई अन्त गरेर अहिले चाहिँ बोर्डर क्लोज गरिनेछ भन्ने भन्न सक्ने स्थितिमा म छैन। म जे हो इमान्दारीपूर्वक भन्छु, गर्ने कुरा नै भुल्छु होइन, त्यो स्थिति छैन। तर अर्को कुरा भने मान्यज्यूको कुरामा हामी सरकारले पनि गम्भीरतापूर्वक लिएको छ र लिनु पनि पर्छ। ओपन हुनुको अर्थ हामीले रेगुलेसन अनि कन्ट्रोललाई ध्यान नदिने भन्ने होइन। त्यसको निम्ति चाहिँ हामीले डिप्लोमेटिक लेभलबाट कुराकानी गरेर समाधान गर्नुपर्छ। हामी कुराकानी गर्दैछौँ अहिले। जस्तो मतलब हामीले चाहिँ खुला बोर्डर हुनुको मतलब हाम्रो एन्ट्रीको चेक पोइन्टहरू होइन लाई व्यवस्थित गर्न नसक्ने त होइन, त्यसलाई निर्धारित गर्ने, यहाँबाट मात्रै गर्ने भनेर, अनि त्यसलाई चाहिँ इन्टिग्रेटेड चेकपोस्ट अहिले जो 3-4 ठाउँमा हामीले बनाएका छौँ त्यस्तै चाहिँ आउनेको हामीले दर्ता गर्ने, हाम्रो जानेको उहाँहरूले दर्ता गर्ने होइन। अहिले भर्खरै मात्रै नै गृह मन्त्रालयमा र सम्बन्धित परराष्ट्र मन्त्रालयमा हाम्रो छलफल भएको थियो। उहाँहरूले हाम्रो कुनै आइडेन्टिटी कार्ड माग्नुहुन्छ भने हामीले किन नमाग्ने रेसिप्रोसिटीमा? त्यो दुवै देशको राष्ट्रिय स्वार्थको लागि, हितको लागि हुन्छ। यो चाहिँ हाम्रो डिप्लोमेटिक लेभलमा हल गर्नुपर्छै भन्ने छौँ हामी। त्यस कारण मान्यज्यूको यो सुझाव अत्यन्तै सही छ। यसबारेमा चाहिँ हामीले गम्भीरतापूर्वक लिएर समाधान गर्ने दिशातिर जानुपर्छ, यो गर्नुपर्छ भन्नेमा सरकार पनि छ। तर सरकारले एकपक्षीय निर्णय गर्दैन। यो हाम्रो छिमेकीसँग हामीले कूटनीतिक वार्ताद्वारा यसलाई निष्कर्षमा पुर्याएर लागू गर्ने प्रक्रिया हामी जान्छौँ, तर हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ। त्यसै गरी मान्यजीले भन्नुभएको केही अरू विषयहरू छन्, म समयको चापै भए पनि केही त म भन्नै पर्ने हुन्छ। अरू कुराको हकमा अब मान्य चित्रबहादुर केसीले जहिले जे भन्नुहुन्छ खण्डन गर्ने ठाउँ मैले पाउँदै पाउँदैन होइन, उहाँ हुनुहुन्न। उहाँले के भन्नुहुन्छ भने कानुन र नियम पनि लागू गर्नुपर्छ, तर त्यसबाट मात्रै हल हुन्न, हामी सबै फेरिनुपर्छ भनेको कुरो सत्य हो। हामी सबैले सोचौँ मैले के भन्नु होइन। अर्को चाहिँ हामीले यहाँ के आएको छ भने अहिले अब सुझावहरूको हकमा चाहिँ यो कसरी चाहिँ इमिग्रेसनलाई अझै सुधार गर्नुपर्छ भन्ने नै मूल आएको छ। त्यसमा हाम्रो एकदम पुरै ध्यान त्यसमा छ। अहिले हामी सुधार गरिछाड्छौँ होइन, किनभने इमिग्रेसन भनेको यहाँहरूले अघि भन्नुभएको कुरा सही हो, हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिया छ, हाम्रो पहिचान र प्रतिष्ठासँग जोडिया छ, हाम्रो चाहिँ इन्टरनेसनल कनेक्टिभिटी ह्युमन इन्टरेक्सनसँग जोडिया छ, हाम्रो सभ्यता र संस्कृतिको चाहिँ एउटा उसको प्रतीकको रूपमा पनि त्यहाँ जोडिया छ होइन, र हाम्रो चाहिँ इकोनोमीसँग जोडिया छ, टुरिज्म जोडिया छ। त्यस कारणले त्यसलाई त हामीले सच्याउनै पर्छ। हामी कमिटेड छौँ, हामी सच्याउँछौँ। त्यसका अरू पाटा छ होइन, कस्टम्सका पाटा, अरू अरू पनि पाटा छन्, जो हामीले अर्थ मन्त्रालयसँग सम्बन्धित छ, तर सरकारको कोणबाट हामी छलफल सुरु गरिराखेका छौँ। अहिले भर्खर अर्थ मन्त्रालयले माग गरे अनुसार हामीले एपिएफको एउटा टोली कस्टम्समा हाम्रो चाहिँ यो आराइभलमा उहाँहरूले माग गर्नुभएको हुनाले हामीले पठाएका छौँ। त्यस्तै गरी यहाँ अघि मैले भनेकै कुरामा धेरै उत्तर आइसकेको छ, केही बाँकी भएको कुराहरू म भन्नेछु। कागटभित्ता नाकाको बारेमा सुझाव आएको छ, यो सही ध्यानाकर्षण हो, यसबारे हाम्रो छलफल भएको छ होइन, र यसलाई चाहिँ पार पाउने गरी, यसलाई पार लगाउने गरी छलफल गर्ने पक्षमा हामी छौँ र यसलाई चाहिँ छिटो हामी सकेसम्म निष्कर्षमा पुर्याउन प्रयत्न गर्नेछौँ। त्यसपछि राष्ट्रिय सुरक्षा नीतिको बारेमा कुरा छ। राष्ट्रिय सुरक्षा नीति सरकारको छ, राज्यको छ, तर अब यसलाई परिमार्जन गर्नुपर्छ भन्ने कुरा हुनसक्छ, त्यसमा हामी ध्यान दिन सक्छ, तर हामीले औपचारिक रूपमा राज्यले पारित गरेको सुरक्षा नीति छ होइन। अब सीमा व्यवस्थापनसँग आवश्यक हाम्रा चाहिँ कुराहरू छन्। अहिले खालि सीमाको बारेमा हामीले स्ट्रिप म्याप, उता बाउन्ड्री एग्रिमेन्ट चाहिँ स्ट्रिप म्याप हाम्रो सही जो पछिल्लो गर्ने छ त्यो स्ट्रिप म्याप सही हुन सकेका छैन। दुईटा पोइन्टमा हाम्रो विवादको कारणले, एउटा कालापानी क्षेत्रको विवाद, एउटा चाहिँ सुस्ता क्षेत्रको विवादको कारणले स्ट्रिप म्याप सही हुन सकेका छैन भारतसँगको। अरू चाहिँ हाम्रो नर्थर्न बोर्डरको नि बाउन्ड्री एग्रिमेन्ट छ, अरू पनि हामी यहाँ अगाडि बढाउन संयन्त्रहरू मार्फत प्रयत्न गरिराखेका छौँ। त्यसपछि नेसनल सेक्युरिटीको कुरा यो नेपाल आर्मीको मात्रै होइन भन्ने कुरा सही हो होइन। नेपाल आर्मी नेसनल सेक्युरिटीको एउटा सन्दर्भको रक्षामा प्रधान भूमिका खेल्ने शक्ति हो, तर समग्रमा नेसनल सेक्युरिटी भनेको व्यापक हो भन्ने कुरा सही नै हो। अब यो भैरहवा र पोखरा इन्टरनेसनल एयरपोर्ट सञ्चालन गर्ने बारेमा समस्या मान्यज्यूलाई पनि थाहा छ कहाँ पर्ने र पर्या हो भनेर होइन। हामीले एयर रुट माग गरिरहेका छौँ भैरवाको निम्ति मुख्यतः, र अरूसँग चाहिँ हामीले पोखराको निम्ति पनि इन्टरनेसनल एयरलाइन्सहरूसँग छलफलहरू गरिराखेका छौँ। हामीले त्यो सञ्चालन गर्न हाम्रो सम्पूर्ण जोड छ र हाम्रो अफिसको हकमा चाहिँ हामीले त इस्टाब्लिस गरिसकेका छौँ। हाम्रो दुवै ठाउँमा हाम्रो अध्यागमन कार्यालय खुला छ, सेक्युरिटी छ, अध्यागमन छ, कस्टम्सले पनि गरिसकेका छ। त्यसपछि हाम्रो अरू डाक्टर साहबहरूले पनि त्यही भन्नुमा छ, के मान्यजीहरूले चाहिँ कार्यवाही किन नगरे, मैले भने कारवाही थालिसकेका छ, आफूलाई बदल्ने कुरा पनि आइ नै सकेका छ। त्यसपछि अब यो लागु औषधको बारेमा सन्दर्भ कुरा गर्नुभएको छ एकजना मान्यजीले, यो सही कुरा हो। हाम्रो अप्ठ्यारो परिस्थिति छ, हाम्रो राजनीतिक परिवर्तनले निर्देश दिएको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले गुणात्मक फड्को मार्न सकेका छैन। हामी त्यसको निम्ति प्रयत्न गर्नुपर्छ, तर त्यस कारणले गर्दाखेरि विद्यार्थीहरू पनि बाहिर जाने र अदक्ष मजदुरको रूपमा श्रमिकहरू पनि बाहिर जाने क्रम बढेकोमा केही युवाहरू जो यहाँ छन् उनीहरू पनि लागु औषधको दुर्व्यवहारको शिकार भएका छन्। हाम्रो लागि अत्यन्तै यो नकारात्मक पक्ष हो। त्यस कारणले अहिले गृह मन्त्रालयले ठुलो अभियान सञ्चालन गर्ने छलफल अगाडि बढिरहेका छ र अहिले हामी सबै प्रदेश सरकारहरूलाई पनि भनिरहेका छौँ, स्थानीय सरकारलाई पनि भनेका छौँ, तपाईँहरूले दुईटा कुरालाई बजेट छुट्याइदिनुहोस् र योजना बनाउनुहोस्। एउटा अवेरनेस क्याम्पेन, दोस्रो रिहाब सेन्टर। र प्रदेशहरूले रिहाब सेन्टरको निर्णय गर्दैछन्, स्थानीय पालिकाले गर्दैछन्, रिहाब सेन्टर पनि बनाउनुपर्छ, अवेरनेस क्याम्पेन पनि चलाउनुपर्छ। तेस्रो कुरा चाहिँ हामीले यो लागु औषधको कारोबार गर्नेहरूलाई कडाभन्दा कडा चाहिँ कारवाही गर्ने र त्यो चाहिँ ट्रान्जिट नेपाल बन्न नदिने कुरामा हामी दृढतापूर्वक लागिराखेका छौँ। त्यस्तै गरी यो अब म अन्तमा नै आइपुग्न लागेँ। अब रह्यो यो चाहिँ भुटानी शरणार्थी केसको कुरा। यो पछिल्लो चाहिँ बाँसबारी र च्याम्पियन फुटवेयरको सँग जग्गाको कुरा होइन, राष्ट्रिय परिचय पत्रको कुराका बारेमा केही जिज्ञासाहरू प्रकट भएका छन्। मान्य सभापतिले पनि दाग्न मात्रै त गर्नु भएन, ठोक्नु पर्यो कारवाही कि भन्नुभएको छ। कुरो के हो भने राज्यको कार्यकारी अङ्ग सरकार हो। सरकारले राज्यको नेतृत्व गर्छ मूलभूत रूपमा, तर राज्यका अरू अङ्गहरू पनि छन् जुन चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको अनुसार परिचालित छन्, सञ्चालित छन्। उनीहरूलाई हामीले हस्तक्षेप गर्न मिल्दैन। त्यो ठिक वा बेठिक हुन पनि सक्छ, अदालतले गरेको, अख्तियारले गरेको होइन, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन। कतिपय कुरा अदालतले गरेको निर्णयको कारणले गर्दा यो त ठिक थियो, हामीले गरेको कस्तो अदालतले बर्बाद गरिदियो भनेर हामी नै अनुभूति गरिरहेका छौँ, तर हामी के गर्न सक्दैनौँ। अदालतले गरेको निर्णय लागू गर्नु बाहेक हामीसँग कुनै विकल्प हुँदैन। अहिले के कुरा गर्नुहुन्छ भने अरुण चौधरी लगायतको रिहाई अदालतले गरिदियो, तर अदालतले गरेको निर्णय हामीले पालना गर्नुपर्छ। सरकार त्यसमा दृढ छ, हामी पालना गर्छौँ। तर न्यायिक पद्धतिको कोणबाट यो निर्णयमा के प्रश्न चाहिँ उठिया छ। जस्तो हामीले म्याद माग्यौँ, म्याद 2 दिन मात्रै अदालतले दिन सक्छ। मैले यति कुरा त भन्नै पर्ने भयो। मेरो अदालतप्रति पुरै सम्मान छ, अदालतको निर्णय हामी पुरै कार्यान्वयन गर्छौँ, तर 2 दिन म्याद दिन सक्छ, 2 दिन मात्रै, ओके। त्यसपछि त्यो सिआइबीको काम हो अनुसन्धान गरी त्यो 2 दिन, त्यसपछि फेरि म्याद थप चाहियो भन्न पनि सक्छ, चाहिएन भन्न पनि सक्छ। चाहियो भनेर हामी गए पनि म्याद दिने कि नदिने फेरि अदालतले निर्णय गर्न सक्छ। तर अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन। यो पहिलो। अनि पेट बोलीमा पनि त्यहाँ यस्ता कुराहरू छन्, हामीले त म्याद दिने पो, त्यो म्याद दिने कि नदिने पो त्यो दिन मुद्दाको फैसलाको कुरो त होइन त्यहाँ, त त्यो बहस त होइन त्यहाँ। तर म्याद दिने सन्दर्भमा घन्टौँ बहस गराएको इतिहास नेपालमा छैन। र फेरि चाहिँ त्यो म्याद दिने सन्दर्भमा यत्रो रोजगार चाहिँ कामदारहरूको अभिभावक भन्ने जस्तो कुरा छन्। यो अदालतले नै सोच्ने कुरा हो। सायद अदालतको सम्बन्धित निकायले समीक्षा गर्ला वा सोच्ला भन्ने हामी चाहन्छौँ, तर अदालतको निर्णय हामी कार्यान्वयन गर्छौँ।
विशेष व्याख्या भयो, विशेष
अब रह्यो अदालतले अहिले त पूर्वपक्षमा नराख्ने भनेर छोडेन हो, त्यो पनि पूर्वपक्षको फेज आइसकेकै थिएन, अनुसन्धानको क्रममा पहिले छोडिदिए भनेर भनेको। तर हामीले मुद्दा छोडेको छैनौँ,
ठिक छ,
ठिक छ,
मान्य मुद्दा छोडेको छैन, यो मुद्दा अगाडि बढ्छ।
बस बस।
अब रह्यो मान्यजीले भन्नुभएको छ अरू पनि छन् त्यसमा जोडिएका, के गर्नुहुन्छ भन्दाखेरि हामी अनुसन्धानको प्रक्रियामा जो जसलाई लिखत गर्न बुझ्न ल्याउनुपर्छ सबैमा जान्छौँ। यति कुरा चाहिँ म प्रश्न भन्छु सबै इस्युमा।
होइन, स्पष्ट भयो,
अब त्यस्तै चाहिँ
स्पष्ट भयो,
इन जनरल
यो नक्कली भुटानी शरणार्थीको केसमा हामीले गर्न सक्ने गऱ्यौँ।
एकदम स्पष्ट।
अब दोस्रो फेजको अनुसन्धान हामीले चाहिँ अब बन्द भयो अनुसन्धान भनेका छैनौँ, तर त्यतिखेरै लैजान नसक्नुको कारण के हो भने थप अनुसन्धान गरेर केही प्रमाण आइदिए हुन्थ्यो भनेर हो। अनुसन्धान गर्दा थप प्रमाण नआएपछि, अहिलेसम्म केही नआएपछि फेरि चाहिँ के अगाडि बढाइराख्ने, अझै पनि फेरि खुला छ, टाइम त बाँधिन्न, टाइम खुला भए हुनाले थप प्रमाण पो पाइन्छ कि होइन भनेर हामी त्यसलाई अनुसन्धान खुला राखेर अनुसन्धानको प्रक्रिया पनि राखिराखेका छौँ। अब एउटा पनि गर्नु धेरैले भन्छन् त्यो कुरा, मैले धेरैचोटि जवाब दिइसकेँ, मैले बुझेको। एउटा टेप आयो, टेप कुनै दुईजनाको थियो, जसलाई चाहिँ आरोप लगाएको उहाँको थियो थिएन कुरा गरेको। यो बडो यो चाहिँ संवेदनशील कुरा हो। हेर्नुहोस्, तपाईँ हामीलाई पनि त्यस्तो पर्न सक्छ, हुन पनि सक्छ नहुन पनि सक्छ। मैले कुनै कुनै सफाइ दिन खोज्या पनि होइन, मैले के गर्न खोज्या पनि होइन, तर तर्कको हिसाबले के भने मानिलिनुहोस् कि मेरो बारेमा उहाँहरू दुईजना मान्य बसेर यसलाई फसाइदिउँ भनेर फोनमा कुरा गर्नुभयो होइन, साले ठुल्ठुलो सुशासनको कुरा गर्छ होइन, हामीले गएर बुझा होइन, यति फल्नाको पठा होइन भनेर भनेर दुईजनाले रेकर्ड गरिदिनु भयो र त्यो बाहिर लैजानु भयो भने के हुन्छ? त्यसकै आधारमा मात्रै त मलाई दोषी ठहराउनु पाउँ, हामी थप अनुसन्धान गर्नु होइन। त्यस कारणले कतिपय कुरा यो हुन्छ कि मान्छेलाई लागेको छ हुन पनि सक्छ होला, मान्छेलाई लागेको छ यो त होइन होला, त्यसको आधारमा मात्रै हामी केही गर्न मिलेन, प्रमाण चाहिन्छ अनुसन्धानको लागि। त्यस कारणले अनुसन्धानले तथ्य प्रमाण पुष्टि नभएसम्म हामीले कसैलाई पनि आग्रहको आधारमा केही गर्न मिल्दैन। मनमा लागेछ कसैलाई भने पनि मिल्दैन, तथ्य प्रमाणका आधारमा चल्नुपर्छ। त्यस कारण दोषीलाई नछोड्ने, निर्दोषलाई नदाग्ने नीति अन्तर्गत हामी अगाडि बढ्छौँ।
अनुसन्धानले प्रमाण पाइन्छ, अनुसन्धान पाउन सक्छ, पाइन्छ होइन, पाइने पात्र मात्रै होइन,
अब रह्यो यो एनआइडीको कुराको हकमा, राष्ट्रिय परिचय पत्रको कुराको हकमा पहिला म सकारात्मक कुरा यहाँको ध्यानाकर्षण भएकोले भन्न चाहन्छु।
त्यो भइसक्यो। रोक्नु भएन।
हामीले यसलाई चाहिँ डाटा सेयरिङ प्लेटफर्म बनाउन खोज्दैछौँ, किनभने राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि अहिलेसम्म भएको छैन। यदि सबै ठाउँमा फिङ्गरप्रिन्ट, जैविक विवरण दिनुपर्ने, व्यक्तिगत विवरण पनि दिन जानुपर्ने हो र लाइनै लाग्नुपर्ने हो भने राष्ट्रिय परिचय पत्र किन बनाउने भन्ने प्रश्न त गम्भीर छ नि त। त्यस कारणले राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि गर्न हामीले अहिले अथेन्टिकेसन प्लेटफर्म वा डाटा सेयरिङ सेन्टर बनाउनै पर्छ। हामी त्यो प्रक्रियामा अहिले छौँ। अहिले एनआइडीले त्यसैमा तयारी गरिराखेको छ, हाम्रो प्रपोजल प्रोजेक्ट तयार भइराखेको छ। हामी अर्थ मन्त्रालयसँग त्यसबारेमा कुराकानी गरिराखेका छौँ। यसको लागि त यो बजेटमा हामीलाई चाहिन्छै चाहिन्छ भनेर हामी भनिराखेका छौँ, छलफल गरिराखेका छौँ र एनआइडीमा यो प्रक्रिया अगाडि बढ्छ र राष्ट्रिय परिचयको औचित्य हामी पुष्टि गर्ने गरी अगाडि बढ्छौँ। डाटा सेयरिङ सेन्टर हामी बनाउँछौँ, अथेन्टिकेसन प्लेटफर्म बनाउँछौँ नै। अब पहिला
अहिले पाएको कार्ड चाहिँ उयो देखाउने मात्रै हो, त्यो सुँघाउने मेसिन पनि छैन अहिले।
अहिले त त्यही छ खालि। अब अहिले हामीले के गर्दैछौँ भने बिस्तारै
त्यो सुँघाउने मेसिन पनि आएको छैन।
छैन,
सामाजिक सुरक्षा भत्तामा इन्टिग्रेसन गर्ने प्रक्रिया सुरु हुँदैछ केही दिनमा। पासपोर्टसँग अहिले जो प्रक्रिया छ पासपोर्टमा पनि फेरि दिनुपर्ने कुरा अन्त गर्ने प्रक्रिया सुरुवात गर्न खोज्दैछौँ र त्यस पछाडि समग्रमा जो आइआरडीसम्म पनि हामी त्यो प्रक्रिया अगाडि बढाएका छौँ। यो ढङ्गले चाहिँ हामी अगाडि बढ्दैछौँ। यो कुरा सही हो। जहाँसम्म पहिलाको कुरा हो विदेशी कम्पनीलाई भनेर होइन मान्यज्यू, त्यतिखेर भने सुन्नु न, म भन्छु हो, पहिला गैर कानुनी भयो भनेर गरे हो।
होइन नि, सुन्नु पर्यो।
एक दुई, एउटा विषय चाहिँ हामीले सोच्नुपर्ने के हो भने हाम्रो राष्ट्रिय परिचयपत्रको जैविक र व्यक्तिगत विवरणहरू प्राइभेट कम्पनीलाई दिने कि नदिने भनेर हो। त्यो प्राइभेट कम्पनी विदेशीसँग सम्बन्धित हुनसक्छ उसको पार्टको रूपमा। त्यस कारण त्यो बारेमा चाहिँ छलफल गरेर निष्कर्षमा राष्ट्रिय सहमति भएको स्थिति थिएन, त्यो बेलामा दिइयो भन्ने अन्तर्गतमा त्यसलाई खारेज गरिएको हो। त्यस कारण त्यस्तो कुरा म प्रश्न पार्न चाहन्छु।
मतलब विदेशी कम्पनी होइन भन्ने कुरा मन्त्रीज्यूले स्पष्ट फेरि गर्नु पर्यो। विदेशी त होइन नि कम्पनी,
होइन, हामीले त्यो विदेशीसँग उसको पार्टको रूपमा जोडिएको हो आइडिमासँग, तर हाम्रो समस्या चाहिँ त्यहाँ विदेशी कि नविदेशी भन्ने भएन।
दिएको
हाम्रो समस्या कानुन सम्मत भएन एउटा, अर्को कुरा प्राइभेटलाई दिने कि नदिने भन्ने भयो क्या।
प्रश्न त विदेशीलाई दियो नेपाली डाटा भन्ने आयो नि त,
बाहिर त धेरै हुन्छ नि त
होइन?
विदेशी वा प्राइभेटलाई पनि
त्यो भन्दा अन्यलाई दिएकोलाई पनि कारवाही गर्नु पर्यो।
यसमा लिगल इलिगल के थियो भन्ने कुरामा जाउँ।
है।
ठिक छ,
ठिक छ,
अब
प्राइभेटलाई नै पनि दियो,
विदेशी होइन भन्ने
अरू कुराहरूको हकमा चाहिँ मैले
निजी कम्पनीलाई नदिने।
प्राइभेट।
मान्यजीहरूलाई धेरै धेरै धन्यवाद मैले दिन चाहन्छु र अन्तमा एउटा जानकारी म गराउन चाहन्छु।
हस्।
अहिले हामीले ऐनको जो कुराकानी गरिराख्नु भएको छ, अहिले गृह मन्त्रालयले होम मिनिस्ट्री रिफर्म प्रोजेक्टमा काम गरिराखेको छ। त्यस अनुसार लीलामणि पौडेल पूर्व मुख्य सचिव र राजदूतको नेतृत्वमा हाम्रो एउटा सुधार कार्यदल छ। त्यो कार्यदल अन्तर्गत 5वटा उपसमितिहरू छन्। जेल सुधार, अध्यागमन सुधार, यो राष्ट्रिय परिचय पत्र सुधार, प्रशासन हाम्रो कार्यालयहरूको डेलिभरीमा सुधार, विपदमा अझै चाहिँ सुधार लगायतका हामी चाहिँ र नेपाल पुलिस र आर्म्ड पुलिस फोर्समा सुधारको कार्यालयसहित उपसमितिहरू बनाएर हामी काम गर्दैछौँ। त्यो अन्तर्गत हामीले चाहिँ नेपाल प्रहरी ऐन चाहिँ को विधेयकको मसौदा अन्तिम रूप आइसक्यो, हामी त्यसलाई प्रस्तुत गर्दैछौँ यही पार्लियामेन्टमा। त्यसपछि समायोजन ऐन र नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्वेक्षण र समन्वय ऐन पनि 76 सालमै जारी भएको हो, त्यसमा थोरै परिमार्जनको संशोधन विधेयक हामी प्रस्तुत गर्दैछौँ। त्यसपछि हामीले निर्वाचन ऐन जो एकीकृत निर्वाचन ऐन आउँदैछ, त्यो एकीकृत निर्वाचन ऐनको मसौदा फाइनल गरिसकेका छौँ, त्यो पनि यही पार्लियामेन्टमा हामी प्रस्तुत गर्दैछौँ। त्यसै गरी हामी स्थानीय प्रशासन ऐनको मसौदा तयारीको अन्तिम चरणमा छौँ र नेपाल सशस्त्र प्रहरी बल नेपालको पनि ऐनको मसौदाको हामी तयारीमा छौँ, त्यो पनि छिटो छिटो पार्लियामेन्टमा पेश गर्ने हामी गर्दैछौँ। जहाँसम्म समायोजनको कुरा गर्नुभयो, हामीले विषयगत समितिको बैठक बस्यौँ, सबै प्रदेशका आन्तरिक मन्त्रीहरूको नेतृत्वको समिति, त्यहाँ एउटा समझदारी बनाइसकेका छौँ। नेपाल प्रहरी ऐन लागू भइसकेपछि वा सशस्त्र प्रहरी के यो समायोजन ऐन संशोधन भइसकेपछि वा यो कार्य सञ्चालन संशोधन भएपछि मात्रै समायोजन गर्ने भन्नेमा हामी छैन। सरकार यो प्रक्रिया पनि अगाडि बढ्छ, समझदारीको आधारमा समायोजनको प्रक्रिया पनि अगाडि बढ्छ र केही दिनभित्रैमा समायोजन समितिको घोषणा हुँदैछ। धन्यवाद। मैले त निर्णय गर्ने होइन नि भने
आन्दोलन गरेपछि गृह मन्त्रालय
आन्दोलन गरेपछि गृह मन्त्रालय एक्टिभ हुनुभयो नि त।
ल राजेन्द्र
आन्दोलन गर्नु धनकुटा जानुपर्ने भयो।
गृहमन्त्रीज्यूले सामने आइहाल्नु।
हुन्छ, सके तपाईँ गए हुन्छ हुन्छ हुन्छ, विषय अब सक्यो।
हस्, बैठक सकिएको छैन,
मान्य
लास्टमा मन्त्रीजीको सकेपछि मेरो चाहिँ सुशासन समिति भएको भएर खालि गृहमन्त्रीलाई जानकारी दिन चाहन्छु।
बैठक सिद्धिएकै छैन।
म मन्त्रीले जान्नुहुन्छ, म सांसद हुनुभन्दा अगाडि सम्पादक थिएँ र सम्पादक हुँदाखेरि धेरै करप्सनको न्युजहरू मैले लेख्थेँ। लेख्दाखेरि हामी बडा अथेन्टिक होस् भनेर खोजेर लेख्थ्यौँ र हामीले खोजेपछि पञ्चायतकालमा जब कुनै मन्त्रीको बारेमा करप्सनको न्युज छापिन्थ्यो उसले रिजाइन गर्थ्यो। यो गणतन्त्र हो, म कसैको नाम लिन चाहन्न, तर मन्त्री सकेसम्म जाँदै नजाने अख्तियारमा बयान दिन, जाँदाखेरि पनि मन्त्रीकै रूपमा जाने र गएर आइसकेपछि राजीनामा नगर्ने कुरा यो गणतन्त्रमा सुहाएन। प्रधानमन्त्रीलाई भन्नुहोस्।
मैले ध्यानपूर्वक सुने।
मान्य सदस्य, र केही कुराहरू म आजको निर्णय म मन्त्रीज्यूकै अगाडि प्रस्तुत गर्न चाहन्छु। त्यसपछि हामी अर्को बैठकका लागि हामी स्थगित गर्नेछौँ।
निर्णय नि यसो गर्दा हुन्छ सभापति, सबै यहाँ छलफल गर्न गाह्रो होला, अर्को बैठकमा गरेको हो नि।
मन्त्रीज्यूलाई होइन, मन्त्रीज्यूकै अगाडि केही भएका कुराहरू धेरै धेरै छैन मान्यज्यूहरू।
के के हुन्
निर्णयहरू अध्यागमन सम्बन्धमा विद्यमान ऐन नियममा समय अनुकूल परिमार्जन गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने।
हेर्नुभयो होला।
मानव तस्करी नियन्त्रण गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिने। भिसा समस्या समाधान गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिने। भिसा समस्या समाधान गर्न, जुन अहिले तपाईँहरूको भिक्षुदेखिको आएको छ नि, भिक्षुहरूलाई श्रम भिसा, विविध भिसा, भिक्षुहरूलाई श्रम भिसा दिनुभन्दा आवश्यक ऐन नियम परिमार्जन गरी नेपाल सरकार परिमार्जन गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने।
विविध भिसाहरू, विविध किसिमका भिसाहरू भन्नु पर्यो।
एयरपोर्ट लगायतका ठाउँमा अध्यागमन सरल सहज बनाउन आवश्यक पहल गर्न नेपाल सरकारलाई गृह मन्त्रालयले निर्देशन दिने। सडकमा रहेका माग्नेलाई व्यवस्थित गर्न गृह मन्त्रालयलाई निर्देशन दिने। माग्नेहरू व्यापक रूपमा आएका छन्, त्यसलाई पनि तपाईँहरूले ध्यान दिनु पर्यो। खुला सीमा सुरक्षा व्यवस्था कडा बनाउन नेपाल सरकार गृह मन्त्रालयसँग समन्वय गर्ने। सङ्घीय मामिला मन्त्रालय तथा सामान्य मन्त्रालयसँग समन्वय गरी एयरपोर्टमा जनशक्ति अपुग भएकोमा थप जनशक्ति व्यवस्थापन गर्न र त्यहाँ बाहिरबाट आउँदा भिड नदेखिने गरी तिनीहरूलाई सहजता दिनका लागि आवश्यक पहल गर्ने। राष्ट्रिय सुरक्षा नीति परिमार्जन गर्न नेपाल सरकार मन्त्री परिषद तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिने। सीमा व्यवस्थापन र सञ्चालन ऐन बनाउन निर्देशन गर्ने र अन्तर्राष्ट्रिय प्रचलन अनुसारलाई ध्यान दिँदै अध्यागमन कार्यालयलाई अझ व्यवस्थित गर्ने,
हल्का भयो।
अत्याधुनिक बनाउने भन्नु न।
उहाँहरू अत्याधुनिक बनाउन थालिसक्नुभयो।
अन्त्यमा मान्य सदस्यज्यूहरू, समितिको आजको बैठकमा पाल्नु भएकोमा मान्य गृहमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू विशेषै समय दिनुभयो, विशेष कुरा पनि राखिदिनु भयो। मान्य पार्टीले कार्य गर्ने उप प्रधानमन्त्री फेरि थामिरहला नि त, किन चिन्ता गर्नुहुन्छ? यहाँ पनि सेकेन्ड नै हुनुहुन्छ, सेकेन्ड थर्डै हुनुहुन्छ, पार्टीमा पनि त्यही हो। त्यसैले चिन्ता नलिकन जनताको सरकारकै विषयमा मन्त्रीज्यूले ध्यान दिएर आफ्ना कुरा राखिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। गृह सचिवलाई धन्यवाद। सशस्त्र र नेपाल प्रहरीका आइजी लगायत सम्पूर्ण र महानिर्देशकज्यू अध्यागमनका सबैलाई हार्दिक धन्यवाद। अब अर्को बैठक हाम्रो सूचना जारी भएपछि हुनेछ र मान्य सदस्यज्यूहरू, अघि हामीले दिएका निर्देशन के हो भन्ने कुरा आएको छ। नेपाल आर्मीले, सेनाले केही कुराहरू हामीले दिएका निर्देशनको बारेमा जानकारी गराएको छ। सचिवले तपाईँहरूलाई सबै कुराहरू एक महिनामा के के भयो त्यो जानकारी आएको पत्र तपाईँहरूलाई दिनुहुनेछ, लिएर पढ्नुहोला, वितरण गर्नुहुनेछ र अर्कोचोटि आउँदाखेरि यस्तो भएछ भनेर राजेन्द्र मान्यज्यूले नै भन्नुहोला। धन्यवाद।
हस्, धन्यवाद।
अर्को बैठक राख्दा 3 गतेसम्म नराखिदिनु।